मान्छे सत्तामा पुगेको, त्यहाँ हुर्किएको, हामी सबैले जाने नजाने दुध पिलाएको कारणले गर्दा पुस 5 गते भयो। त्यो भनेको इतिहासको प्रतिशोध लिने प्रतिक्रियावादी भयो। त्यो हामी क्रान्तिकारी परिवर्तनकामी अत्यन्त नरम हुन्छौँ हामी। मलाई कहिले तपाईँलाई लाग्छ प्रधानमन्त्री भएको मान्छे कस्तो कडा कुरा गर्यो भने तपाईँलाई लाग्छ। म प्रधानमन्त्री होइन, म त यो देशको मुक्तिको निम्ति लडाए मान्छे। त्यो त क्षणिक समयको निम्ति त्यो एउटा निश्चित पद केही समय जनताको निम्ति ग्रहण गरे मैले। त्यो कुर्सीमा म सधैँ बस्ने पनि होइन, मेरो कुर्सी पनि त्यो होइन। त्यसले तथ्य कुरो सत्य कुरो जनतालाई भन्नुपर्छ। हामीले समस्या कहाँनिर परिरहेको छ भने हामीले क्रान्ति पुरा गर्न सकेका थिएनौँ र क्रान्ति पुरा नभइसकेपछि अर्धा क्रान्तिबाट यस्तै पुराना शक्तिहरू कोही पुरानै शक्ति फर्केर आउँछन्, कतिपय ठाउँमा राजा महाराजा नै आउँछन्, कोही यसरी कमिसको खोल ओढेर आउँछन्, कोही साँपहरू सेतै देखिने गरेर आउँछ, कोही हरियो भएर आउँछन्। फरक त्यति नै हो, साँप त साँपै हो नि, प्रतिगामी प्रतिगामी नै हो, प्रतिक्रियावादी प्रतिक्रियावादी नै हो, प्रतिक्रान्तिकारी प्रतिक्रान्तिकारी नै हो, तानाशाह तानाशाह नै हो। त्यसैले अहिले त्यही ऐतिहासिक प्रतिशोध यो भएको हो। त्यसले मैले अलिकति व्याख्या गरेर पहिले त्यो लामो किन भनिरहेको छु भने यो गम्भीर घटना छ, यो यत्तिकै रोकिँदैन। पहिले देखिसक्नुभयो नि, चुनाव गराउने भएदेखि चुनाव त हुने कुरै भने म त्यता जानु धेरै बहस चर्चा भइसक्यो। त्यसपछि पनि उसले कदम चलायो नि त, उनले सबै संवैधानिक अङ्गका आयोगहरूका नियोगलाई कब्जामा उनले लिइरहेका छन्। सुरक्षा अङ्ग उनको नियन्त्रणमा छ, खुफिया एजेन्सी लगायत पहिले कन्ट्रोल गरेर उनी बसेकै थिए। अर्थतन्त्र त उनले पुरै पकेटमा राखेरै बसेका छन्। अब ओम्नी यतिदेखि लिएर विभिन्न खालको कमिसन खोरहरू छ, अर्बौँ सम्पत्ति लुटेर त उनी बसिराखेकै छन्। भने के बाँकी छ भन्नुहोस् त? राष्ट्रपति उनको आफ्नो छ, अरू सबै संस्थाहरूलाई उनले पुरै कन्ट्रोलमा राखेका छन्। भने यस्तो बेलामा यो तानाशाही नभए, यो अधिनायकवाद नभए के हो भन्नुहोस् त? त्यसैले देश त्यता गयो। अब गएपछि तपाईँ हामीले त्यत्तिकै छोड्छ कसैले? हारगुहार गरेर पूजापाठ गरेर व्रत बसेर प्राप्त हुन्छ? हुँदैन। कुनै पनि तानाशाहले आफूले खोजेको अधिकार छोड्दैन। त्यसैले स्थिति गम्भीर छ। पुस 5 को कदम गम्भीर कदम हो, सामान्य कदम होइन। र यसलाई चाहिँ तपाईँ हामी सबैले यसको विरोध गर्नुपर्छ। कमसेकम त्यो पुनर्स्थापना भयो, पुरानै ठाउँमा पुगियो भने त्यसले चाहिँ अगाडि जाने बाटो बन्छ। र हामीले हिजो संविधान जलाए पनि, कालो संविधान भने पनि, आधा गिलास आधा भरि भने पनि अहिले इतिहासले त्यो जोगाउने जिम्मा हामीलाई दिएको छ। जसले स्वागत गरेका थिए ती त अहिले न्युरोमिन्टी लाएर बसिरहेका छन्। केपी ओलीले बजार दिएपछि, खप्परमा बजारेपछि पुरै मूर्छित भएर बसेका छन् दीपावली गर्नेहरू जति। तर तपाईँ हामी विरोध गर्नेहरू जति फेरि यही आधै गिलास भए पनि बचाउँ र यो जुन जग भए पनि अलिकति छ त्यसलाई बचाएर फेरि थप आन्दोलन गरेर थप उपलब्धि ल्याउँ र संविधानलाई संशोधन गरेर पूर्णता दिउँ भन्ने ठाउँमा हामी छौँ। त्यसैले यसमा कुनै दुविधा पर्नु चाहिँ हुँदैन। कतिपय साथीहरूले यो केपी ओली गए आयो भने उही संस्थाहरू के पाइन्छ भने बिल्कुल होइन। कमसेकम एउटा जग भेटाइन्छ, घरको जग उसले त माथि बनाउन बाँकी थियो, त्यसमा चाहिँ तल थप्न बाँकी थियो, छानो थप्न बाँकी थियो, तर जग त थियो नि संविधानमा, उसले त जगै भत्काइदियो। त्यसै भएको हुनाले त्यो जगको रक्षा गरेर, त्यो आधा गिलासको रक्षा गरेर पूर्ण गिलास भर्नको निम्ति तपाईँ हामी अग्रपन्थी आउनै पर्छ। यसमा कुनै भ्रम रहनु भएन। मैले पहिले साथीलाई भन्न खोजेँ। दोस्रो पनि मैले अलिकति सङ्केत के गरेँ भने चिज गम्भीर छ, निर्वाचन हुनेवाला कुनै भ्रम तपाईँ पर्नु हुँदैन। संसारको कुनै पनि तानाशाहले सत्ता आफ्नो हातमा लिइसकेपछि आफूले जित्ने ग्यारेन्टी 100% ग्यारेन्टी नभएसम्म उसले चुनाव गराउँदैन। कुनै पनि कहाँ गराएको छ न सैनिक तानाशाहले गराउँछन् त्यति बेला जति बेला उनीहरूले चाहिँ 90% 99% मत देखाएर संसारलाई भ्रम गर्न सक्छन्, त्यति बेला मात्रै उनले गर्छ। त्यसो भएको हुनाले त्यो नभएपछि त स्वतः संविधान के हुन्छ? संविधान त भङ्ग हुन्छ, आपतकाल लाग्छ, सेनाको शासन, सेनामा नै सिभिलियन नै नेतृत्व आउन सक्छ, सिभिलियन जुडिसियल त्यो जोसुकैको नेतृत्वमा हुनसक्छ। डाइरेक्ट मिलिट्री रुल नहोला, किनकि नेपालको इतिहासमा डाइरेक्ट मिलिट्री रुल गरेको छैन। तर बाहिर चाहिँ एउटा मुखौटा कसैलाई राखेर केपी ओली अथवा अन्य कुनै ओली नेतृत्वमा बसेर देश तानाशाहीतिर जान्छ, हुने यही नै हो। त्यसैले साथीहरू, म अब कता आउँछु भने अब यसलाई रोक्न के गर्ने, अनि यसको निम्ति अब हाम्रो जुन पहिचान उसकामा थोरै फर्कन्छु। हामी पहिचानवादमा आधारित राजनीति गर्ने साथीहरूले एउटा के प्रश्न हुनु पर्यो भने हामी खास गरी जनता समाजवादी पार्टी निकट रहेका साथीहरू र अरू विभिन्न आन्दोलन रहेका साथीहरूसँग मेरो आग्रह के छ भने हामी पहिचानको राजनीतिका दुईटा अतिवादबाट हामी बच्न चाहिँ पर्छ। यो आन्दोलन गर्ने क्रममा नै हामी स्पष्ट भएनौँ भने लड्नु तपाईँ हामीले परेको छ, कमसेकम पुरानै ठाउँमा फर्कनको निम्ति पनि तपाईँ हामीले लड्नु परेको छ। मैले किन फर्कनुपर्छ मैले भनिसकेँ, किन फर्कनुपर्छ म फेरि जोड त्यहाँनिर दिउँ भने कहीँ जाँदा बाटो बिराइयो भने अगाडि जानको निम्ति फेरि जहाँबाट बाटो बिरायो त्यहीँ फर्कनुपर्छ भन्ने हो। त्यसको निम्ति हामी यो अग्रगामी राजनीति जुन हामी गर्छौँ, पहिचान र अधिकार सहितको संघीयता पक्षधर सहितको उन्नत लोकतन्त्र उन्नत समाजवादको राजनीति जुन गर्दैछौँ, तपाईँ हामीले यो आन्दोलनको नेतृत्व गर्नै पर्छ। तपाईँ हामीले अग्रपङ्क्ति नउभिएसम्म अरू शक्तिहरू जो हिजो पनि तानिएर जुन आएका थिए, बाध्यताले आएका थिए, गणतन्त्र संघीयता धर्मनिरपेक्षताप्रति उनीहरूको कुनै प्रतिबद्धता थिएन, ती शक्ति आउनेवाला छैन। त्यसैले तपाईँ हामीले यसमा आउनु चाहिँ पर्छ। तर त्योभन्दा अगाडि तपाईँ हामीले यो पहिचान को सवाल भन्ने जुन विषय राख्नु भएको छ त्यसमा हामी प्रष्ट हुन चाहिँ जरुरी छ। त्यहाँ दुई थरी अतिवाद मैले सङ्केत गरेँ। एउटा अतिवाद पहिचानलाई स्वीकार्दैन स्वीकार्ने, यहाँ जातीय विविधता छ, लैङ्गिक विविधता छ, भाषिक विविधता छ, सांस्कृतिक विविधता छ, क्षेत्रीय विविधता छ, आर्थिक क्षेत्रका चाहिँ असमानताहरू छन् र यी सबै चाहिँ केही होइन भनेर अमूर्त ढङ्गले अमूर्त नेपालीका कुरा गर्ने, अमूर्त जनताको कुरा गर्ने र जनताभित्र वर्गीय रूपमा धनी र गरिब छन्, जातीय रूपमा हिमाल पहाड तराई मधेसमा बस्ने मधेसी थारू आदिवासी जनजाति खस आर्य छन्, लैङ्गिक हिसाबले महिला तेस्रो लिङ्गीहरू छन् र धार्मिक हिसाबले हिन्दू बौद्ध मुस्लिम क्रिस्चियन बोन लगायतका थुप्रै धर्म मान्ने मानिसहरू छन् र दलित भनिने कति वर्णाश्रम व्यवस्थाको एउटा छुवाछुन्न एउटा अमानवादी अमानवीय दमनमा परेका दलित शिल्पी जुन समुदायहरू छन् र यी सबैको चाहिँ पहिचानलाई नस्वीकार्ने एउटा एकदम पुरातनवादी प्रतिगामी जुन एउटा सोच छ त्यो यो आन्दोलनमा मुखरित भएर लाग्दैन। उसले यो पहिचान भन्ने शब्द पनि सुन्न चाहँदैन। र अर्को आफूलाई पहिचान भन्ने साथीहरू, वादी भन्ने साथीहरू पनि एउटा भ्रम के छ भने खालि आफ्नो पहिचानको मात्रै कुरा गर्ने, अर्को पहिचान बिर्सने। जनजातिभित्र मान्नुहोस्, जनजाति मधेसी थारू र खस पनि जो वास्तविक नेपालका ओरिजिनल खस हुन् ती पनि यहाँको उत्पीडन विभेदमा परेकै जातीय हुन्। जातीय हिसाबले खालि जातीय हिसाबले कम उत्पीडन परेका वर्गीयले त परेका छन्, जातीय हिसाबले उत्पीडन नपरेको भनेको खस आर्य भनेको आर्य समुदाय जस म त्यसमा बिलङ गर्छु। हामी चाहिँ जातीय हिसाबले उत्पीडन नपरेको चाहिँ हामी हो। हाम्रो उत्पीडन वर्गीय छ, हाम्रो उत्पीडन अन्य छ, तर जातीय भाषिक रूपमा हाम्रो उत्पीडन होइन। तर अरू जातिहरूको त आफ्नो जातीय भाषिकै उत्पीडन छ र ती हुने जातिहरूले पनि समस्या कहाँ देख्छु भने म मधेसी र आदिवासी जनजातिमा कुरा गर्न चाहन्छु। हामीले जुन यो बनाउन खोजिरहेका छौँ हिमाल पहाड तराई मधेसका सबैलाई जोडेर आदिवासी जनजाति र मधेसीहरूको बिचमा पनि एकरूपता त्यहाँनिर चाहिँ छैन। मधेसका साथीहरूले पहाडिया भने सबैले सोलो डोलो भनिदिने, मधेसमा जान्छु मधेस र पहाड मात्रै भन्नु कतिपय साथीहरू। मधेसमा मधेसी एउटा मधेसमा पनि त अलग अलग छ नि, एउटा त मैदानी आर्यहरूको चाहिँ जातीय भाषिक समुदाय छ, अरू त्यहीँको पनि थारू लगायतका चाहिँ राजवंशी लगायतका अन्य समुदायहरू छन्, तीभित्र पनि छन्, मधेस सोलडोलो छैन भन्ने कुरा त्यहाँनिर बिर्सने। सँगसँगै पहाड भनेर यहाँको जुन शासक जाति र जो उत्पीडनमा परेका चाहिँ यहाँका मङ्गोल र किराँत समुदायका जुन आदिवासी जनजाति छन् तिनलाई बिर्सने समस्या त्यहाँ केही सबै म भन्दिनँ, उपेन्द्रजी लगायतका साथीहरूले नेतृत्व नगरेको भए यहाँ चाहिँ आउँदैन थियो, तर केही एउटा त्यस्तो सङ्कीर्ण दृष्टिकोण मधेसमा पनि म देख्छु। र पहाडमा हेऱ्यो भने आदिवासी जनजातिहरू जो आफै उत्पीडनमा छ उनले पनि मधेसीदेखि मधेसी भनेर चाहिँ अलिकति कालो वर्ण देखियो भने भारतीय भन्ने प्रवृत्ति हाम्रो आदिवासी जनजाति साथीहरूमै छ। अनि आदिवासी जनजातिभित्र हो हाम्रो भाषिक रूपमा सांस्कृतिक रूपमा फरक छ, लिम्बूको, राईको, तामाङको, गुरुङको, मगरको फरक फरक छ, तर उत्पीडनको हिसाबले त फेरि सबै उत्पीडन छ नि। तर हामी यहाँ हेऱ्यो भने अन्यथा नमान्नु, यो भित्री पनि छ र अलिक त प्रबुद्ध भएर मैले भन्दैछु, अन्यथा नमान्नु होला। लिम्बूले राईलाई मान्दैन, राईले लिम्बूलाई मान्दैन, अनि उसले नेवारले तामाङलाई मान्दैन, तामाङले नेवारलाई मान्दैन। उता गुरुङ र मगर म त्यो क्षेत्रबाट आउँछु, गुरुङले मगरलाई मान्दैन, मगरले गुरुङलाई मान्दैन, अनि त्यो मगरले थारूलाई मान्दैन। अनि यसरी मैले भन्नु खोजेँ यो पहिचानको हिसाबले पनि यसरी खालि आफ्नै जाति मात्र हेर्ने, लिम्बूलाई मात्र हेर्ने, राईलाई मात्र हेर्ने भयो भने अनि कसरी एकताबद्ध हुन्छ भन्नुहोस् त? हामी त उत्पीडनका विरुद्ध, उत्पीडकका विरुद्ध एकजुट भएर लड्यौँ भने पो हुन्छ। आफ्नो पहिचान खोज्दा अरूको पहिचान पनि सम्मान गऱ्यौँ भने पो अरूले साथ दिन्छन्। तपाईँले आफ्नो मात्रै पहिचान खोज्नुहुन्छ, सानो कुरामा अल्झिनुहुन्छ, हो त्यो पछि गरौँला, तर पहिले त मुख्यसँग लड्नु पऱ्यो नि त। पहिले बाघ उता खाना तपाईँले आक्रमण गर्न आइराख्यो भने यहाँ दाजुभाइको झगडा छ भनेर बसेर हुन्छ? पहिले त बाघसँग लड्नु पऱ्यो, अनि दाजुभाइको झगडा पछि गर्नु होला। अब हामी त यहाँ बाघले आक्रमण गरेर आइसक्यो, दाजुभाइ आउँछ मिलेको के छ यता कि झगडा गरेर बसिरहेको छ, अनि त बाघले खाँदैन। त्यसैले यो पहिचानको मुद्दामा यो सङ्कीर्णतावादी सोच, खालि आफ्नो मात्रै पहिचान, अब जातीयले गरेछ यो चाहिँ त राष्ट्रियताको अर्थमा जातीय भन्दैछु। अर्को जातपात जन्ने जुन विभेद हो, वर्णाश्रम व्यवस्थाले गरेको विभेद हो, यो त झन् बढी छ नि। सबभन्दा निकृष्ट प्रकारको विभेद त जातपात जन्य विभेद हो। त्योभित्र अस्ति एकजना साथीले ललितपुरमा भएकर एउटा सानो नाटक जस्तो उहाँले देखाउनु भएको थियो, नेपालमा सबभन्दा बढी पिँधमा सबभन्दा तल परेको समुदाय को भन्नुहोस् त? दलित भनिने अथवा शिल्पी भनिने अछुत भन्ने समुदाय हो नि। अनि त्यसभित्र पनि को महिला हो। फेरि त्यो दलितभित्र पनि महिलालाई गर्छ, दलितले अर्को दलितलाई गर्छ एउटा पार्ट हो, तर महिलालाई त फेरि सबैले गर्छ। त्यसैले त्यो नाटकमा देखिएको सबभन्दा तल भएको थिचिएको नेपालमा भनेको दलित महिला।